Hard. Just I want to be stay alone and I want to be chill.
Yes, I need your heart, I need your heart,
हजुर,
I need your heart.
बकवास गर्ने होइन यहाँ धेरै भाइहरूले।
ए भाइहरूले
अनि
साला इङ्ग्लिस नबोलेको मात्र इङ्ग्लिसमा हगिदिन्थेँ मैले। Thank you Manuji, thank you so much everyone guys.
हो त, अनि
हजुर कुन ठाउँमा हुनुहुन्छ रे? छोडिदिन्छ इङ्ग्लिस।
कसैको टेन्सन पनि हुँदैन, कसै कोही जाला भन्ने पनि हुँदैन, कसैले उकाला भन्ने पनि हुँदैन, कसैले ए एक्लो लाइफ राम्रो हो के।
यस अहिले मैले एकछिन गफ गरेँ भने पट्टिन्छ है फेरि केटा।
के म कपडा हो? मलाई कपडा हो जस्तो लाग्छ?
होइन मेरो त फेरि के छ के छ क्या भित्रैदेखि एकछिन बोल्यो भने पट्टिहाल्छ, मलाई इग्नोर गर्नु मन लाग्छ केटीहरूलाई देखेर।
के अरे, के भन्छ, के भन्दै थिएँ बिर्सिसकेँ मैले। हिजो सम्झेको थिएँ, आज बिर्सेँ।
हिजो कुरा आज सम्झेर हुन्छ लाटी।
हिजो सम्झेको थिएँ, आज बिर्सेँ क्या।
अब हिजो सम्झेको कुरा आज भन्न खोजिरहेको। हजुर घर कहाँ हो रे?
अब टिकटक छोड्दैछु मैले, सुन मिस फुच्ची।
दुनियाँ छोडे पनि के भएर, तर घर चाहिँ कहाँ हो भने
दुनियाँ छोड्यो भने के भयो? त्यो पनि सही कुरा हो, दुनियाँ छोड्यो भने के भर परेन।
त्यो आफ्नो हजुरको आफ्नो आफ्नो इच्छा, हाम्रो इच्छा होइन, मेरो इच्छा, म मर्दैछु, हेर्नेले ओके भन्छ, राम्रो थियो मरेर रिप भन्ने हो, कसैले के गर्नेवाला छैन त्यहाँ आएर।
बाँच्न सुन न, बाँचुन्जेलसम्म त सुख मनले बाँच्न दिँदैनन्, मऱ्यो भने त ऊ भन्ला नि बिचरा राम्री थिए मरेर गई, कति क्युट थिए, कठी कठी बिचरा भन्छ होला नि मरेपछि त।
त्यही हो लास्टको कमेन्ट भनेको एउटै हो, राम्रै थियो बिचरा गयो स्वर्गमा बास होस्, त्यति मात्रै पाउने हो।
अँ त्यही हो,
अनि त्यही भएर त्यो म टिकटक छोड्दैछु दुनियाँ छोड्दैछु भन्दा म त शुभकामना दिनु मन लाग्छ
गाली मात्र गरिराख्नु सबजनाले मलाई कि।
होइन, म त गाली गर्दैन, राम्रै भन्छु, दुनियाँ छोड्नु होला सकेसम्म।
मेरो घर दाङ हो, तपाईँको घर कहाँ हो? देख्नु मैले कतिखेर तपाईँ
अहिले मैले सोधेको छैन तपाईँलाई, अहिले मैले सोध्न छोडिसकेँ।
मैले हिजो भनेको कुरा आज सम्झिन्छु भनेको कुरा होइन र, सही रहेछ त, रहेछ कि नै त?
नै अब एकचोटि भोक लाग्ने बेलामा भात खान नपाएपछि त्यो फेरि भात दिँदा खाइन्न क्या मान्छेले, तपाईँलाई थाहा होला त्यो है। जब भोक लाग्ने त्यतिखेर खाने। अघि मैले सोधेँ, मैले तपाईँले भन्नु भएन
नै म त भोक लाग्ने बेलामा भातै खाँदिनँ, मलाई त भात खान मन लाग्छ।
कहाँ बस्नुहुन्छ अहिले, अब एकछिनमा भन्छ फेरि म सुन्ने फेरि अहिले कता हुनुहुन्छ?
अहिले त म कता छु मैले थाहा छैन, कता छु।
ओके ओके, एकछिनमा थाहा हुन्छ नि त्यसपछि भन्छ, नो प्रब्लम। बुझ्यो तपाईँको अलिकति मेन्टल प्रब्लम रहेछ, एकछिनमा याद आउँछ,
जे पनि भन्दिनँ के, जे पनि भन्दिनँ फेरि। म मेन्टल प्रब्लम छु मेरो
देखिसक्यो छ कि छैन, म डक्टर होइन थाहा पाएको छैन, तर देखे।
दोस्त हामीसँग जोइन हुँदैनन् रे, के हुँदैन रे।
दारू खाऊ सुत केटा हो, सही हो यार, दारू खाऊ केटा हो, मेरो त सक्यो।
ए साथी सुन्नु न, एउटा भन्नु, एउटा कुरा सोध्नु मन लाग्यो कि मलाई। दारू खाँदाखेरि कस्तो हुन्छ? दारू खाँदाखेरि रमाइलो हुन्छ हो?
हजुर जस्तै हुन्छ, तपाईँले खाइरहनु भएको छ मलाई थाहा छ नि,
भन्नु न साँच्चै, मैले अहिलेसम्म दारू नै खाएको छैन, भन्नु न।
तपाईँले खानु भएको छैन?
नै
त्यही हो, हिजो सम्झेको आज बोल्नु मन लाग्छ, हिजो बोलेको आज थाहा हुन्न, त्यही हो स्थिति, त्यही हो समस्या, प्रब्लम। अनि बोल्न खोज्ने बेलामा बोली आउँदैन, नबोल्नु पर्ने बेलामा बोलिदिन्छ दारू खाएपछि। हजुर जस्तै, हजुरकै जस्तो प्रब्लम, तपाईँले खानु पर्दैन, नखाए यस्तै छ। तपाईँ त्यसै झ्याप क्या, जिन्दगीभर झ्यापै हो तपाईँ।
खाना सिक्नुपर्छ क्या है? खाना सिक्नुपर्छ क्या हो अब?
हजुर हजुर
खाना सिक्नुपर्छ क्या हो अब?
भाइ त्यसै खाएकै जस्तो देखिरहेछ त, किन खानु पऱ्यो, पैसा खर्च किन गर्ने, नखाइ त्यस्तो झ्याप छ त। अनि
कस्तो हो र बेइज्जत फेरि नगरिदिनु न मेरो।
बेइज्जत होइन, प्रशंसा हो। हामीले यतिको बन्नलाई हामी रक्सी खानुपर्छ।
Thank you A to Z.
अब
मेरो एउटा सपोर्टर चाहिँ हुनुहुँदो रहेछ है ए टु जेड, जे भए पनि मलाई सपोर्ट गरिरहनु भएको छ, धन्यवाद।
केही बोल्नु छ भने
रक भाइ दुईजना। हजुर
इङ्ग्लिस, सुरुमा इङ्ग्लिस पनि हान्नु भयो नि तपाईँले होइन?
इङ्ग्लिस त
त्यो इङ्ग्लिस बोल्नलाई केटाहरूले रक्सी खाइरहेको हुन्छ कि।
त्यो कुरा चाहिँ सत्य हो कि घरमा पहिला पहिला होइन मेरो ड्याडीले मेरो बाबाले पहिला पहिला रक्सी खाएपछि इङ्ग्लिस बोल्ने कि हाम्रो बाउ फेरि खतरा हो कि इङ्ग्लिस हान्ने होइन।
ए अब कटारको
रक्सी खायो भने त ओ मम्मी मैले भनेको बाबु तपाईँले यति धेरै इङ्ग्लिस आउँदो रहेछ अनि हामीलाई किन नसिकाउनु भएको त सानोमा, कमसेकम हामी पनि त ट्यालेन्ट हुन्थ्यौँ भनेर भन्यो है।
त्यही भएर तिमीले बाउ
कहाँ दारू खाएको बेला मात्रै आऊ।
होइन त, कटारको बोटमा कटारै फल्ने हो, कटारको बोटमा आँप खोजेर हुन्न केटा हो,
यो कुरा चाहिँ सत्य हो कि, सत्य हो कि होइन? गाई बुस्टर लगाएको छ त उताबाट के हो? हाम्रो गाईहरू अलिकति एक्टिभ हुनु न।
पानी हो।
Thank you rock भाइ।
तपाईँ हजुर घर कहाँ भन्नुभयो? दाङ। के थरी हो तपाईँ?
म कामी विश्वकर्मा।
ए अनि
तपाईँ तामाङ होइन?
हजुर, तर मेरो गर्लफ्रेन्ड थियो
त्यो पनि विश्वकर्मा थियो भनेर भन्नु न, अब त्यस्तै भन्ला मलाई।
होइन, गइसकेको पलहरूलाई याद गर्न चाहन्न।
होइन सुन्नु, हामी भनेको लेजेन्ड हो होइन। लेजेन्डले बोयफ्रेन्ड गर्लफ्रेन्डको कुरा गर्दैन, लेजेन्डले लेजेन्डको कुरा गर्छ होइन। बच्चा बच्चीले बोयफ्रेन्ड गर्लफ्रेन्डको कुरा गर्ने। मेरो लाइफमा अब बोयफ्रेन्ड गर्लफ्रेन्डको कुरा चल्दैन आजदेखि पुरै स्टप। ओके अरू भन्नु ल। अलि लेजेन्ड, अब यत्रो वर्ष विदेशमा अलिकति लेजेन्डले जस्तो कुरा गर्नु न, कहाँ गर्लफ्रेन्ड बोयफ्रेन्डको कुरा गरेर त केटाकेटी हो तपाईँ, बच्चा बच्ची हो
अब छोरा क्या लेजेन्ड यहाँ सुन्नु न, जिन्दगी त्यसै चल्छ र लाटी। म्युट हानेर बोल्छु है, यी नानीले म पटाएरै छाड्छु क्या।
के अरे? सम्झिने पानी छम्किने।
धेरै चुरीफुरी नगर्नु, जिन्दगी भनेको फट्याङ्ग्रा छ नि, फट्याङ्ग्राले पनि त्यो उसलाई पक्रेर मर्नुपर्छ क्या। तिम्रो त झन् अझै पनि समय छ।
हेर्नु यस्तो लाइफ भनेको होइन, दुनियाँमा कसैको पनि विश्वास गर्न सकिँदैन।
यहाँ सुरुमा तिम्रो ब्रेकअप भएको लगभग लगभग 2-3 महिना भयो होला सायद, 1 महिना 1.5 महिना कति भयो
पहिलाको जमानामा के थियो, अहिलेको जमानामा होइन। के अरे के
तिम्रो ब्रेकअप भएको? 1 महिना 1.5 महिना 15 दिन कि आजै? कति भयो? नढाँटी भन्नुहोस्, छातीमा हात राखेर भन्नु कति भयो?
ब्रेकअप नै भएको छैन। म त्यस्तो लभ सकु चक्कमा पर्ने मान्छे नै होइन।
अब ब्रेकअपै भएको छैन, लभ चाहिँ किन पर्नु त फेरि? तर छोरी मान्छेले आज ब्रेकअप भएको छ भने आजै मात्रै हो क्या बोल्ने, भोलि अर्कैसँग फेरि माया गर्ने मन हुन्छ नि त।
What about छोरा मान्छे?
हजुर,
What about छोरा मान्छे?
अब सेम तिमीलाई
Then why you are saying like this?
पाउँछ भने छोरा मान्छेलाई पनि
Pradeep ji, Pradeep Tamang ji, why you are saying like this?
yes please Tell me.
Huh?
हजुर
Pradeep Tamang ji.
हेर अब जी थप्न थाल्यो एकछिनमा, एकछिन पक्का केटा हो। हजुर हजुर भन्नु,
अनि।
यो जीबाट म नाम।